दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म दिउँसोको समयमा टियु क्रिकेट ग्राउन्डको सानो अपडेटको लागि आएको छु र यहाँ महत्त्वपूर्ण सानो तर महत्त्वपूर्ण अपडेटको लागि आएको छु। यो अहिले मैले देखाइरहेको चाहिँ जुन मिक्सिङ भइरहेको छ, यो चाहिँ यो जुन डिबी प्यानल बक्स छ त्यसको चाहिँ ढलानका केही बाँकी कामहरू थिए, त्यहाँ ढलान भइरहेका छन् भने उतापट्टि सर्भर रुममा चाहिँ केही फर्माहरू ठोक्ने काम, त्यो ढलानको लागि चाहिँ तयारी गर्ने काम भइरहेको छ र उता पनि ढलानका काम नै चलिरहेको छ भन्दा पनि केही फरक परेन। तर म विशेष रूपमा आज यहाँ यो भिडियो लिएर आउनुको मेन उद्देश्य भनेको चाहिँ यो बाहिरको ठाउँमा चाहिँ जुन बाहिरको जुन रोड कुन तरिकाले अगाडि बढ्नेछ र यो सरसफाइको काम, ब्यारिकेडका कामहरू के कस्तो हुनेछ भन्ने कुरा जानकारी गराउनको लागि चाहिँ म यहाँ उपस्थित भएको छु। यतिखेर म टियु क्रिकेट ग्राउन्डको ठ्याक्कै मेन गेटमा रहेको छु र यहाँ देख्न सक्नुहुन्छ यो झाडी चाहिँ केही मात्रामा सफा गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो किन झाडी सफा गरियो भनेर चाहिँ यहाँलाई प्रश्न आउन सक्छ। यो बाटो यहाँबाट निक्लिनेछ दर्शकवृन्द। यो जुन सेक्युरिटी क्याबिन भयो, मेन गेट, यसअघिको चाहिँ मेन गेट यो भयो होइन, टियु क्रिकेट ग्राउन्डमा छिर्ने मेन गेट यो भयो भने गेटकै आडमा रहेको बाहिरी भाग जुन रहेको छ नि, बाहिरी भाग यो म यहाँलाई अझ राम्रो तरिकाले देखाउनेछु। यो गेट भयो, गेटबाट चाहिँ यो ठ्याक्कै साइडमा कर्नरमा चाहिँ यो एउटा सानो जुन इलेक्ट्रिक बक्स नै रहेको छ यो पनि, र यसको ठ्याक्कै यो बिचमा दुईपट्टि, यो दुईटाको बिचमा चाहिँ जुन खाली जग्गा रहेको छ यहाँबाट चाहिँ बाटो निक्लिने छ। यो बाटो निक्लिसकेपछि यो जुन उतापट्टि यहाँले एज it is मैले रेगुलर रूपमा देखाइरहने जुन बाटो देख्नुभएको छ, यो बाटोमा यहाँबाट जोडिनेछ। बाटो चाहिँ यहाँबाट जोडेर रिङ्ग यहाँबाट जोडेर चाहिँ यो जुन एक नम्बर जुन यो जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटबाट छिरेर चाहिँ यहाँबाट हुँदै जुन भिआइपी प्याराफिटतर्फ चाहिँ बाटो जानेछ दर्शक। यहाँ चाहिँ अहिले भर्खर ठाडेर चाहिँ यो तरिकाले सफाइ गर्न लागि छ, यहाँबाट बाटो निक्लनेछ। र म यहाँलाई अर्कोतर्फ लिएर जान चाहन्छु यतिखेरको समयमा। यतिखेर चाहिँ मैले टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट यो जुन 60,000 स्क्वायर फिटमा जाने प्याराफिटको जुन भाग बाटो रहेको छ, यो एउटा गेट यहाँ बन्नेछ दर्शकवृन्द। मैले नयाँ कुरा यहाँलाई के बताइरहेको छु भने यो मेन गेट भयो हाम्रो टियु क्रिकेट ग्राउन्डमा प्रवेश गर्ने भने यतापट्टि जुन अहिले कच्ची बाटो देख्नुभएको छ नि, यहाँबाट नि एउटा गेट बन्नेछ। यहाँबाट गेट बनेर चाहिँ यहाँबाट यो प्याराफिटको तर्फ जानको लागि चाहिँ गेट बन्नेछ। यो अस्थायी स्थायी जुन रूपमा भए पनि, किनभने पछि दोस्रो फेजमा टेन्डर आह्वान गर्दाखेरि पनि यहाँ काम चल्नुपर्ने हुनाले गर्दाखेरि यहाँ गेटै बनाइनेछ। र यतिखेरको समयमा चाहिँ यहाँ अहिले यो जुन बाह्य वातावरणबाट चाहिँ केही असर नगरोस्, सुरक्षात्मक दृष्टिले चाहिँ कुनै रिस्क नहोस् भन्नको लागि यतिखेरको समयमा चाहिँ यहाँ यो जुन बाटो प्याराफिटमा जाने बाटो र यो जुन मेन रोडको चाहिँ बिचमा खाली ठाउँ जुन रहेको छ, यो ठाउँमा चाहिँ यतिखेरको समयमा यहाँ काम चलिरहेको छ। यसमा चाहिँ ब्यारिकेड लगाइनेछ दर्शकवृन्द, यहाँ फलामका डन्डीहरू उठाइनेछ। यो तरिकाले चाहिँ यहाँ खाल्टो बनाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो ताजा दृश्य मैले टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई देखाइरहँदाखेरि यो जुन होल बनाइएको छ यसमा चाहिँ फलामको डन्डी उठाइनेछ, गाडिनेछ। त्यसपछि यसमा रेलिङ जस्तै अब जस्ताको ब्यारिकेड जुन यहाँले टियु क्रिकेट ग्राउन्डमा चाहिँ अहिले कभर गरिएको छ नि, त्यस्तै खालको हुन पनि सक्छ र अर्को रेलिङ जुन बार तार बार जस्तो पनि हुनसक्छ। सँगसँगै मैले अहिले यहाँहरूलाई यो 6 नम्बरको फ्लड लाइटको फाउन्डेसन देखाइरहेको छु भने पोल पनि यो तरिकाले यहाँ राखिएको छ। मैले यतिखेर अपडेट गराउनुको कारण चाहिँ कम्पाउन्ड कुन तरिकाले ढाकिनेछ प्रश्नहरू आइरहेको थियो। यो जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ बाह्य वातावरणलाई चाहिँ कभर गरिन्छ कि गरिँदैन भनेर चाहिँ प्रश्नहरू आइरहेका थिए। दर्शक श्रोताबिनहरूले चाहिँ प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नलाई सम्बोधन गर्नको लागि चाहिँ म यतिखेर यहाँ टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइरहेको हो र बाह्य भागबाट मैले टियु क्रिकेट ग्राउन्डको चाहिँ केही दृश्यहरू पनि यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो प्याराफिटमा सजिएको कुर्सीहरू जुन रहेको छ 60,000 स्क्वायर फिटमा भने यतापट्टि 23,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि त्यही अनुसार सजिएको छ भने बिचमा मिडिया बक्स लगायतका नेपाल जुन क्रिकेट एसोसिएसनको बिल्डिङ लगायतका जुन डिजिटल स्कोरबोर्ड यहाँले देख्न सक्नुहुनेछ। यो समग्र अवस्था मैले देखाइरहेको छु क्रिकेट ग्राउन्ड टियुबाट। फेरि पनि म यहाँलाई जोड्न चाहन्छु, यो बाह्य वातावरणलाई नै यहाँहरूमाझ लान चाहन्छु र कुन तरिकाले यहाँ ब्यारिकेड हालिएको छ, कुन तरिकाले चाहिँ बन्द गरिएको छ बाटो बाह्य वातावरणलाई चाहिँ रोक्नको लागि भन्ने देखाउनको लागि चाहिँ मैले यहाँहरूलाई यो जङ्गलमै पस्नुपर्ने जरुरत हुन्छ। यति रिस्क मोल्न म तयार छु। यहाँहरूले मलाई साथ र सपोर्ट दिइरहनु भएको छ भने म यहाँहरूलाई यति त गर्न सक्छु नि रिस्क मोलेर, होइन र? ल हेर्नुहोस्, यो तरिकाले चाहिँ यहाँ डन्डीहरू हालिएको छ, यस्तो डन्डीहरू हालिनेछ र त्यसपछि यो डन्डीहरू हालिसकेपछि यो डन्डीहरूमा चाहिँ जस्ताको जुन पाता जुन रहेको छ त्यसलाई चाहिँ जोडिनेछ, जस्ताको पाताको चाहिँ ब्यारिकेड लगाइनेछ। त्यो कस्तो रहनेछ म यहाँलाई देखाउनेछु। म यहाँ जाँदैछु, त्यो ब्यारिकेडतर्फ चाहिँ जाँदैछु। यहाँ जुन तरिकाले चाहिँ यो ब्यारिकेड हालिएको छ नि, यो अहिले देख्न सक्नुहुनेछ।
यहाँ जस्तो प्रकारको ब्यारिकेड हालेर चाहिँ जुन जस्ताको ब्यारिकेड हालेर चाहिँ कभर गरिएको छ, बाह्य वातावरणबाट चाहिँ बाह्य प्रभाव चाहिँ यहाँ नपरोस् भन्नको लागि जुन तरिकाले कभर गरिएको छ, यो पुरा भागलाई चाहिँ यो ट्यु क्रिकेट ग्राउन्डको जति पनि भाग रहेको छ समग्र भागलाई चाहिँ यही तरिकाले कभर गरिनेछ, ताकि बाहिरबाट चाहिँ मान्छेहरू दर्शकवृन्दहरू चाहिँ ट्यु क्रिकेट ग्राउन्डमा अनैतिक रूपमा प्रवेश गर्न नपाओस् र ट्यु क्रिकेट ग्राउन्डलाई कुनै पनि असर नगरोस् भन्नको लागि चाहिँ यो तरिकाले यहाँ ब्यारिकेड हालिएको छ दर्शकवृन्द। र मैले ट्यु क्रिकेट ग्राउन्डको मेन गेटबाट यहाँलाई देखाइरहँदाखेरि अहिले माथिल्लो लेभलमा आइपुग्दाखेरि चाहिँ यो अवस्था देखिएको छ भने यतापट्टि जुन मैले बिहानको भिडियोमा यहाँलाई बताएको थिएँ, यहाँ यतिखेर हुने गरेको काम भनेको चाहिँ यो जुन प्रोटेक्सन पाइलिङको माथिल्लो भागमा पुर्ने काम भइरहेको छ, माटोले चाहिँ पुर्ने काम भइरहेको छ, ताकि पानी चाहिँ भित्र प्याराफिटभित्र नजाओस् र बाह्य संरचनाबाट चाहिँ निकास होस् भन्नको लागि चाहिँ यहाँ काम चलिरहेको छ यतिखेर भने बाह्य वातावरणलाई जुन रोकावटको लागि चाहिँ यो तरिकाले जस्ताको ब्यारिकेड हालेको छ, यो यहाँले नजिकबाट हेर्न सक्नुहुनेछ। यो माथिसम्म यो तरिकाले ब्यारिकेड हालिएको छ र यो तलसम्म जुन ट्यु क्रिकेट ग्राउन्डको फेदीसम्म नै यही तरिकाले हालिनेछ भने यो चारैतर्फ जुन कम्पाउन्ड ट्यु क्रिकेट ग्राउन्डको कम्पाउन्ड जुन पनि जति पनि रहेको छ यो चारैतर्फ चाहिँ यही तरिकाले कभर गरिनेछ। र यतिखेर मैले यहाँलाई ट्यु क्रिकेट ग्राउन्डको मध्य भाग देखाइरहेको छु, जहाँ चाहिँ अहिले ग्रासका कामहरू जुन चेन्ज गर्ने, पुराना ग्रासहरूलाई निकालेर नयाँ ग्रासहरू रोप्ने, दुबोहरू रोप्ने र ट्यु क्रिकेट मैदानलाई चाहिँ एउटा राम्रो बनाउनको लागि चाहिँ काम भइरहेको छ। मैले यहाँबाट एउटा बाह्य वातावरणबाट जुन तरिकाले अहिले भिडियो बनाइरहेको छु, बिहानीको भिडियो मैले सम्बन्धित ठाउँमा गएर बनाउँथेँ भने अहिले चाहिँ मैले ट्यु क्रिकेट ग्राउन्डको ठ्याक्कै अगाडि रहेर चाहिँ यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा बसेर यो भिडियो बनाइरहेको छु। यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ यो बाह्य वातावरणलाई कुन तरिकाले बाह्य बाहिरबाट चाहिँ कोही छिर्न नसकोस् भन्नको लागि चाहिँ कुन तरिकाले सुरक्षात्मक अपनाइन्छ भनेर चाहिँ प्रश्न आएको थियो यहाँको बारम्बार। त्यो प्रश्नलाई सम्बोधन गर्नको लागि चाहिँ मैले यतिखेर यहाँ भिडियो बनाइरहेको छु भने त्यो क्रिकेट ग्राउन्डमा चाहिँ यो तरिकाले अहिले काम चलिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो पिचको भाग र सँगै भिआइपी प्याराफिट पनि मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा अलिक टाढाबाट मैले यो भिडियो क्याच गरिरहेको छु भने यतापट्टि धमाधम काम चलिरहेको छ, यतापट्टि पनि यहाँले देख्न सक्नुहुनेछ। अब यो पोल जुन आएको छ, यो पोल देखिरहनु भएको छ, यो पोललाई चाहिँ यो संरचनामा यो चाहिँ चौथो नम्बरको पाँचौँ नम्बरको चाहिँ फ्लड लाइटको पोल हो र फाउन्डेसन हो। यो फाउन्डेसनलाई चाहिँ अब मजबुत बनाइनेछ, जमिनलाई चाहिँ स्ट्रङ बनाएर त्यसपछि यो पोललाई चाहिँ जोडिनेछ र पिलरमा उठाइनेछ क्रेन आइसकेपछि भने यहाँ मधुरो रूपमा चाहिँ यहाँले प्याराफिटको भागहरू पनि देखिरहनु भएको छ र बेरिकेडको भागहरूलाई यो तरिकाले मैले यहाँलाई भनिहालेँ, यो सुरक्षात्मक रूपले यो तरिकाले बनाइएको छ। कुरा पनि मैले जोड्न चाहेँ, यो कम्पाउन्डभित्रै परेका यो रुखहरू जुन रहेको छ यो निकै नै संवेदनशील रहेको छ र यो हाई रिस्कका रुखहरू हुन्। ठुला ठुला रुखहरू जुन पनि छन्, मैले चढिरहेको जुन रुखमा बसेर चाहिँ भिडियो बनाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। म पनि एउटा रुखको उमा चढेर चाहिँ भिडियो बनाइरहेको छु। यतिखेरको समयमा म भित्र गएको छैन, किनभने बाहिर वातावरण देखाउनु पर्नेछ। जो कभर गरेको ठाउँ ब्यारिकेड यहाँलाई देखाउनको लागि चाहिँ म यहाँ आएको थिएँ भने यो रुखहरू जुन कम्पाउन्डभन्दा भित्र रहेको जति पनि रुखहरू छन् दर्शक पनि, यी हाई रिस्कका रुखहरू हुन्। कतिपय रुखहरू ढलिसकेका छन्, कतिपय रुखहरू चाहिँ कमजोर अवस्थामा छ, ढल्न सक्ने अवस्थामा रहेको छ। यी रुखहरूले चाहिँ वन विभागले चाहिँ सहज वातावरण सिर्जना गरेर उहाँहरूको नेतृत्वमा चाहिँ यो हटाउने काम भइदिएदेखि ट्यु क्रिकेट ग्राउन्ड चाहिँ निकै सुरक्षात्मक रूपले चाहिँ हामी ढुक्क हुन सक्ने अवस्था रहने थियो। त्यो होला नहोला हेर्दै जाउँ, हामी अपेक्षा गरौँ त्यो काम पक्कै पनि हुनेछ, किनभने त्यहाँ एउटा रुख ढलिसक्दाखेरि चाहिँ यहाँ अलिकति अप्ठ्यारो सिचुएसन सिर्जना गरेको छ भने अब यो बाँकी रहेका हाई रिस्कका रुखहरूलाई पनि पक्कै पनि ढाल्नै पर्ने अवस्था आउँछ, ढाल्नै पर्ने हुन्छ र हटाउनै पर्ने हुन्छ। यहाँ पिचमा पनि अहिले धमाधम काम भइरहेको देख्न सक्नुहुनेछ। यहाँ ग्रासहरू बिचको भाग यस्तो देखिएको छ, ड्राई भइसकेको छ। जुन ड्रेनेजहरू खुलाइसकेपछि चाहिँ यो बिचमा चाहिँ जुन पिचको भाग रहेको छ ती चाहिँ सम्पूर्ण रूपमा सुक्खा भइसकेको छ, ड्राई भइसकेको छ र यहाँ काम धमाधम भइरहेको छ। अब खेल पनि निरन्तर, अब एनपिएलका खेलहरू पनि आउने समय भइसक्यो भने क्रिकेटका खेलहरू म्याचहरू पनि अब खेलाउनको लागि योग्य भइसकेको छ यो पिच, यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ यो जुन तरिकाले डोजरले चाहिँ काम गरिरहेको छ, यो म अहिले ठ्याक्कै छैटौँ नम्बरको फ्लड लाइटको जुन पोलको र फाउन्डेसनको नजिक रहेको छु र यो जुन अहिले जुन काम चलिरहेको छ यो काम चाहिँ यो जुन छैटौँ नम्बरको फ्लड लाइट जुन रहेको छ, फाउन्डेसन र फ्लड लाइटको पोल जुन रहेको छ, यो पोललाई चाहिँ यही भागमा अब यो भागलाई सम्माइनेछ, यो भागमा ग्राभेल गरिनेछ। त्यसपछि यो भागमा चाहिँ जुन फ्लड लाइटको पोललाई चाहिँ हालेर यो जुन छवटा पार्ट रहेको छ त्यो पार्टलाई चाहिँ जोडिनेछ, फिट गरिनेछ। यो भागलाई सम्म बनाएर ग्राभेल गरेर जमिनलाई चाहिँ मजबुत बनाएर गाडी जुन जोडिनेछ। त्यसपछि ठुलो जुन 100 टनको चाहिँ एउटा क्रेन आउनेछ, त्यो इन्डियाबाट आउने हो, त्यो ट्रेन पनि नेपालबाट होइन, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्न सक्ने सम्भावना रहन्छ दर्शकवृन्द। र त्यसलाई चाहिँ जुन पोल जोडिसकेपछि जुन यो फ्लड लाइटको संरचना यहाँले देखिरहनु भएको छ, यो जुन फाउन्डेसन देख्नुभएको छ, यो पोल देख्नुभएको छ, यो फाउन्डेसनमा चाहिँ उठाइनेछ। त्यसको लागि चाहिँ अहिले यहाँ स्पेस बनाउने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो यतिखेरको समयमा म दिउँसोको समयमा चाहिँ यहाँलाई यो दृश्य देखाइरहेको छु। यो क्रिकेट मैदानबाट यहाँलाई के कस्तो लागिसकेपछि यो प्याराफिटतर्फको पनि केही भाग त यहाँलाई देखाउनै पर्यो। मैले यो 60,000 स्क्वायर फिटको प्याराफिटको भाग देखाइरहेको छु। यो कुर्सी फिटिङ भइसकेपछिको अवस्था यो अवस्थामा रहेको छ। मैले बिहानीको भिडियोमा यो देखाउने गरेको छु भने दिउँसोमा चाहिँ केही नयाँ जानकारी भयो भने त्यो कुरा यहाँलाई जानकारी देखाउने, यहाँहरू माझ ल्याउने सक्नुहुनेछ। यस्तो राम्रो आकार लिएको छ यो प्याराफिटले, 60,000 स्क्वायर फिटको प्याराफिटले भने माथिल्लो भाग चाहिँ यो तरिकाको रहेको छ। यही माथि देखाइएको जुन जस्ता देखिरहनु भएको छ नि, ब्यारिकेड कम्पाउन्ड गरेको भाग चाहिँ यही हो र रिङ्गै पुरै पूर्ण रूपमा चाहिँ यो यही तरिकाले चाहिँ ब्यारिकेड गरिनेछ। भन्दै अहिलेको लागि चाहिँ यो नयाँ केही ताजा जानकारी दिनको लागि म आएको थिएँ र यो भिडियो यहीँ अन्त गर्न चाहन्छु दर्शकवृन्द। यहाँ अब समाउने काम भइरहेको छ, समाइसकेपछि ग्राभेल गरेर चाहिँ यो पोल जुन रहेको छ यो पोललाई चाहिँ यहाँ सुताएर चाहिँ जोइन गरिनेछ। त्यसपछि मात्र यो फ्लड लाइटको फाउन्डेसनमा चाहिँ खडाइनेछ। यहाँलाई हामीले प्रस्तुत गरेको विषयवस्तु के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानलबाट प्रसारण भएका विषयवस्तुहरू चाहिँ यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर चाहिँ हामीलाई साथ दिनुहोला। साथै डिभाइन नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।